सुप्रिम सहकारीका बचतकर्ता नारायण पहराई लेख्छन्, रबिलामिछाने विरुद्ध मैले जाहेरी दिएको छैन। सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका कैयौं बचतकर्ता मध्ये म पनि एक हुँ। सहकारीले बचत फिर्ता दिन नसकेपछि प्रहरीले उजुरी दिन भन्यो र इलाका प्रहरी कार्यालय बुटोलमा उजुरी दिए। मेरो उजुरी कोही व्यक्ति लक्षित थिएन, बचत फिर्ताका लागि मात्र थियो। एक वचन नसोधी सहमति समेत नलिई प्रहरीले मलाई नै मुख्य उजुरीकर्ता जसरी प्रस्तुत गरेर अनुसन्धान प्रतिवेदन बनाएछ। नारायण बहादुर पहराई समेत जाहेरीले वादी नेपाल सरकार भनेर रूपन्देही जिल्ला अदालतमा मुद्दा पनि चलाइयो। बचत फिर्ताको आग्रह बाहेक कुनै व्यक्ति विरुद्ध किटानी जाहेरी दिएको थिएन, तर रबिलामिछाने विरुद्ध मैले नै किटानी जाहेरी दिएको जसरी प्रचार गरियो, गरिएकै छ। यो प्रचारमा कुनै पनि सत्यता छैन। करोडौं करोडौं बचत हुनेलाई छोडेर थोरै बचत रहेको मलाई जानकारी पनि नदिई प्रहरीले किन मुख्य उजुरीकर्ता बनायो अझै बुझ्न सकेको छैन। म जस्तो अन्यले पनि बचत फिर्ता पाउने आशमा उजुरी गरेका थियो, तर यत्रो समय बित्यो, खै त संसदीय विशेष छानबिन समितिले बचत फिर्ताका लागि के के सिफारिस गर्यो भन्यो, तर सरकारले ती सिफारिसमा कार्यान्वयनमा ध्यानै दिएको छैन। केही व्यक्ति पक्राउ गर्ने, थुन्ने र मुद्दा चलाउने बाहेक यस बीचमा सरकारले पीडितलाई न्याय दिने के काम गर्यो? केही गरेको छैन। बरु हामी जस्ता पीडितलाई देखाएर राजनीति पो गरियो कि? म कोही व्यक्ति लक्षित थिएन, छैन। मेरो व्यक्ति लक्षित नगरिएको उजुरीलाई देखाएर त्यसैको आधारमा मुद्दा दर्ता गराएर केहीले स्वार्थ पूरा गर्न खोजेका हुन् भने म अहिले पनि उजुरी मुद्दा फिर्ता लिन राजी छु। हामीले बचत फिर्ता मागेका हौं, यसमा प्रतिबद्ध छौं। हामीले यसलाई समात, उसलाई थुन, त्यसलाई मुद्दा चलाऊ भनेको छैन। विधि प्रक्रिया, अड्डा, अदालत र सरकारले पीडितलाई न्याय दिन्छ कि भनेर लामो समयसम्म चुप बसे। न्यायका नाममा पीडितलाई मात्र होइन, अन्यलाई पनि अन्याय भएपछि बोल्न बाध्य भएका हौं। निर्दोष फसाएर दोषी उम्काउने र सहकारी पीडितको पैसा पाउनुपर्ने मुख्य सवाललाई विषयान्तर गर्दै दुष्कर्मको विरुद्ध सबै पीडितहरूले खबरदारी गरौँ।